सधैँजसो व्यस्त हुने ढुवानीका सवारी चालक तथा सहचालकलाई लक्षित गरी सुनसरीको इटहरीमा सञ्चालित निशुल्क आँखा परीक्षण तथा उपचार शिविरमा दुईजना बढीले सेवा लिएका छन्। इटहरी ढुवानी एजेन्ट व्यवसायी सङ्घको आयोजना तथा रामलाल गोल्छा आँखा अस्पताल विराटनगरको प्राविधिक सहयोगमा सञ्चालित निशुल्क आँखा परीक्षण तथा उपचार शिविरमा 211 जनाले परीक्षण गराएका हुन्। ढुवानीका सवारी चालक, सहचालक तथा स्थानीय गरी 211 जनाले परीक्षण गराएको आँखा शिविरमा 21 जनाको मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने अवस्था रहेको आयोजकहरूले जनाएका छन्। साथै काममा व्यस्त हुने ढुवानी सवारी चालक तथा सहचालकहरूको आँखा स्वास्थ्यलाई मध्यनजर गर्दै कार्यक्रमको आयोजना गरिएको आयोजक इटहरी ढुवानी एजेन्ट व्यवसायी सङ्घका सल्लाहकार तथा ढुवानी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष सन्तबहादुर डुम्जनले बताएका छन्। उनले अपरेसन गर्नुपर्ने बिरामीहरूलाई रामलाल गोल्छा आँखा अस्पताल विराटनगरले इटहरीमा सञ्चालन गर्दै आएको सेवा केन्द्रमा अपरेसनको व्यवस्था मिलाइएको समेत जानकारी गराए।
अब कुनै पनि सङ्घ संस्थाले सामाजिक दायित्व पनि बोध गर्नुपर्छ भन्ने उद्देश्यले कमसेकम कुनै पनि सामाजिक कामहरू गर्नुपर्छ भन्ने खालको चाहिँ हामीलाई भान भएको कारणले गर्दा यो रामलाल गोल्छा आँखा अस्पतालसँग समन्वय गरेर इटहरी ढुवानी एजेन्ट व्यवसायी सङ्घले गरे हो। यो आँखा शिविर गर्नुको मेन उद्देश्य चाहिँ यो वरिपरि बसेका इटहरी 12, 11, 10, 13सम्मलाई लक्षित गरेर र स्पेसल हाम्रो ढुवानीमा आबद्ध ट्रक चालक सहचालकहरू मेचीदेखि महाकालीसम्म आएका हुन्छन्। उनीहरू चाहिँ भनेको बेलामा आँखा चेकअप गर्नु पाइरहेको हुन्न र उनीहरूलाई पनि लक्षित गर्दै र यो इटहरीका रिमोट एरियाका नागरिकहरूलाई उनीहरूको आँखा शिविर खोल्या हो। यो आँखा शिविरमा चाहिँ तपाईँको औषधि, रगत टेस्ट र मोतियाबिन्दुको अपरेसन र अपरेसन पछिको कालो चस्मा सहित निशुल्क गरेको यो हाम्रो आयोजकले निशुल्क गरेका छौँ।
शिविरमा आँखा परीक्षण गर्न आएकाहरू गाउँघरबाट सेवा पाउँदा हर्षित भएका छन्। स्थानीय शत्रुधन शाह आफ्नै गाउँमा शिविर आउँदा सहज भएको बताउँछन्।
त्यही गाउँमा उपचार गर्दाखेरि सहज भएको छ, अलि सहुलियत भएको छ। हाम्रो गाउँमा सबै थोक भइरहेको छ, राम्रो भएको छ। यहाँ सुविधा तपाईँको मोतियाबिन्दको फ्री अपरेसन भनेको छ, त्यसपछि कालो चस्मा पनि फ्री भनेको छ, औषधि पनि फ्री दिइराखेको छ, ड्रप अरू त्यही सुविधाहरू छ।
शिविरमा परीक्षण, निशुल्क औषधि र निशुल्क मोतियाबिन्दुको अपरेसन समेत व्यवस्था मिलाइएको जनाइएको छ। शिविरमा रामलाल गोल्छा आँखा अस्पताल विराटनगरका नेत्र चिकित्सक लगायतका प्राविधिकहरूले सहयोग पुर्याइएका थिए।